अनि स्वागत छ भिजन संसारको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ। यतिखेर नेपाल लकडाउन भएको 30 दिन भयो, अर्थात् एक महिना भएको छ र एक महिना भएकोमा यतिखेर लकडाउनमा फाटाफुट्टा यो साँझको समय भएर होला मान्छेहरू बाहिर देखिरहेको अवस्था छ। र यतिखेर हाम्रो साथमा एकजना महानुभाव आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुरको नाम के पर्यो?
मेरो नाम बलराम सत्य।
बलरामजी, आज लकडाउन भएको 30 दिन भयो नेपालमा।
हजुर।
30 दिनमा तपाईँ अहिले यो इभिनिङ वाकमा जाँदै हुनुहुन्छ कि के छ?
हजुर, यसो खुट्टा तन्काउनलाई यसो कोठामा बस्दा बस्दा हैरान भयो।
निकै हैरान भयो, गाह्रो भयो है।
गाह्रो भयो। अब के गर्ने, अब यस्तो काम गरिराखेको मान्छे हो म चाहिँ एउटा। अनि त्यसपछि म होटल व्यवसाय गर्छु।
भनेपछि तपाईँ के काम गर्नुहुन्छ? भनेपछि होटल व्यवसाय नि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 4मै व्यवसाय गर्नुहुन्छ कि अन्त कतै?
हजुर हजुर हजुर। अहिले चाहिँ मैले एउटा सानो चाहिँ आफ्नै व्यवसाय गरेको छु, होटल व्यवसाय।
अहिले हजुर
र चाहिँ योभन्दा पहिला अगाडि चाहिँ म होटलमा बेकरी कुकको उसमा काम गर्थेँ।
हजुर हजुर।
हजुर, योभन्दा पहिला मैले मर्स्याङ्दी होटलमा काम गरेँ। अनि त्यसपछिबाट पार्क भिलेज काम गरेँ। त्यसपछिबाट मेरो बाहिर लासा जानलाई एकजना साथीले मलाई दिनुभएको थियो। अनि उहाँको तर्फबाट म 13 वर्ष चाहिँ लासा गएर काम गर्दाखेरि चाहिँ।
लासा भनेपछि चिनको स्वशासित क्षेत्र तिब्बत लासा, त्यहाँ पुगेर आउनुभयो होइन?
हजुर, टिबेटको राजधानी। हजुर
अनि अहिले चाहिँ तपाईँ स्वरोजगार गरिरहनु भएको छ।
हजुर।
तपाईँसँग स्वरोजगार गर्ने मान्छेले यो लकडाउन कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र बचाउनको लागि सरकारले गरेको यो लकडाउनले चाहिँ तपाईँसँग व्यवसायलाई कति धेरै असर परेको छ कि छैन?
मलाई त असर त परिरहेको छ नि हजुर। अब के गर्ने, अब आज कमायो आज खाने हो म पनि एउटा। अब मेरो पनि त अब मैले त खोल्ने भने मेरो क्यापेसिटीले पाएको लगानी मात्रै मैले खर्च लगानीले खोलेको, मैले गर्न सक्ने भनेको त्यही हो। हामी एउटा इमान्दार काम गरेर कति नै कमाइन्छ र पैसा। अनि
भनेपछि महिनौ दिन यो बन्द हुँदाखेरि तपाईँलाई कति जति घाटा लाग्यो?
मलाई लागेको छ हजुर। अब आफ्नो के अरे खानेहरूमा पनि घाटा लागेको छ, भाडा तिर्नु पऱ्यो, अब यता त्यता तिर्नु पऱ्यो। अब के अरे घाटा त लागेको छ। अब त्यस्तै अब केही नभए पनि 30-35 हजार रुपियाँ महिनाको घाटा लाग्यो।
महिना 30-35 हजार घाटा भएको छ होइन?
हजुर
कमाएर सुकेको छ, अलिकति धेरै गाह्रो भएको छ, मध्यम वर्गलाई अझ झन् झन् गाह्रो भएको छ, विपन्नलाई सरकारले हेरेको छ, सम्पन्नले आफ्नै बैंक खाताबाट खाइरहेको छ र म तपाईँ हामी जस्ता मध्यम वर्गलाई धेरै गाह्रो भएको छ।
हजुर हजुर। झन् गाह्रो भयो। हजुर हजुर। धेरै गाह्रो छ नि हजुर। किनभने अब मैले त अब आफै कमाउनु पऱ्यो। अब केही न केही बेचेर अब मेरो पेट जीवन गुजारा गरेर, मेरो अब परिवारलाई जीवन गुजारा गरेर र चाहिँ अलिकति अब बाँचेको घर भाडा पनि तिर्नुपर्ने हुन्छ, सबै कुराहरू हुन्छ। अब अहिले त यस्तो ट्याप्पै घर हुँदाखेरि त हामी त धेरै नै मर्कामा परेको छौँ नि। अब जाउँ के अरे रासन कतै माग्न जाउँ, अब के तपाईँ यस्तो साहुलाई नि कसले रासन दिन्छ र, अब यस्तो यस्तो भन्ने हुन्छन्। अब काहीँ सहयोग मागौँ, केमा सहयोग माग्ने, अब के देखाएर माग्ने त नि। अब हामीले
न माथि जान सकियो न तल जान सकियो होइन?
न तल जान सक्यो न माथि जान सक्यो। अब के अरे सरकारले अब लकडाउन भनिदिएछ, अब भनेछ, अब कस्तो, अब अरूहरूलाई त छ नि, अब यस्तो तरकारी सरकारी बेच्नेहरूलाई त अब जे होस् केही समस्या नहोला। अब हामी होटल व्यवसायलाई चाहिँ धेरै समस्या परेको छ अहिले। किनभने भन्नुहुन्छ नि, एक दुई कप चिया बेचेर खानुपर्ने, एक दुई कप चिया बेचेर खानुपर्ने मान्छे हो हामी पनि।
समष्टिगत रूपमा टुरिज्म क्षेत्रमा लागेकाहरू होटल व्यवसाय असाध्यै गाह्रो भएको छ।
त्यही हिसाबले चाहिँ म टिबेटमा लासामा उता
तपाईँ पसल कस्तो प्रकारको पसल? चिया पसल हो?
चिया मका चिया पाइन्छ, अनि चाउमिन पाइन्छ, रोटी तरकारी पाइन्छ, परोठा पाइन्छ।
भनेपछि सामान्य खालको होटल रेस्टुरेन्ट रहेछ।
हजुर, सामान्य खालको।
अनि तपाईँको वास्तविक जीवन अलिकति सोध्न मन लाग्यो, तपाईँको जिन्दगी कस्तो थियो? सानोमा जिन्दगी कस्तो थियो तपाईँको?
म एकदमै ऊ भएको सानोदेखिबाट एकदमै ऊ भएर आएको व्यक्ति हो हजुर। अब के भन्ने, अब सबैको आफ्नो आफ्नो लेखनमा अब ऊ पर्छ। र चाहिँ कस्तो भएर आएको भनेर भन्नुहुन्छ भन्दाखेरि मसँग चाहिँ अब बुवा आमा नभएको अवस्था, सानैमै नभएको हजुर।
सानैमा नभएको तपाईँको?
जब 7 वर्षदेखिबाट मेरो बुवा आमाको अवस्था एकदमै ऊ थियो। अनि त्यही भएको कारणले चाहिँ अब त्यहाँ 7 वर्षदेखिबाट एकजना मान्छे कहाँ म काम बसेँ। अब उहाँहरूको भनौँ न नाता सहितै जस्तो गरेर बसेँ। बस्दा बस्दा चाहिँ हजुर चितवनमा बसेँ पहिला।
भनेपछि कुन ठाउँमा? काठमाडौँ कि काठमाडौँ बाहिर?
म 46 सालसम्म चितवनमै बसेँ। 46 सालबाट म काठमाडौँ आएको हो। 46 सालबाट काठमाडौँ आउँदाखेरि चाहिँ त्यहाँबाट मलाई चाहिँ यहाँ एउटा यसो धेरै यस्तो घरको पिउन यताउति धेरै काम गरेँ मैले। अनि यस्तो त्योले मेरो जीवन गुजारा नचल्ने भएको कारणले म एकदम खटेर चाहिँ त्यतिखेर मैले होटल व्यवसायभित्र पस्दाखेरि 1300 रुपियाँ थियो मेरो तलब। स्केल तलब भनेको 1300 रुपियाँ थियो।
1300 रुपियाँबाट मैले गर्दै गर्दै अब 6 वर्ष जति होटल मर्स्याङ्दी काम गरेँ। त्यहाँबाट एक वर्ष।
अहिले आफ्नै स्वरोजगार व्यवसायमा हुनुहुन्छ र लकडाउनले गर्दा तपाईँलाई धेरै गाह्रो भयो।
हजुर, अहिले आफ्नै।
आफ्नो स्वरोजगार व्यवसाय कति कति महिना भयो?
मेरो त्यही अहिले 10 महिनामा लाग्यो हजुर।
10 महिनामा। अब एक महिना त तपाईँको लकडाउनले गर्दा नै धेरै समस्या भयो।
हजुर, मेरो त्यस्तो अब धेरै फाइदा हुने पनि होइन हजुर। अब मैले चाहिँ कस्तो भन्दाखेरि आफूलाई किन आफूले जानेको सिप हो, म एउटाले यसरी काम गर्दाखेरि सबैलाई राम्रो होस् भनेरै गरेको हो। तर म कहाँ त्यस्तो महँगो क्वालिटीहरू पनि छैन, एकदम ठिकै लेभलमा छ सानो।
सानो रोजगारी गर्नुभएको छ। सानो रोजगारी गर्न तपाईँलाई धेरै समस्या परेको छ र यस्तो रोजगारी गर्नेहरूलाई चाहिँ धेरै गाह्रो परेको छ।
हजुर,
सत्यालजीले भनिहाल्नु भएको छ। सत्यालजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र सामान्य रोजगारी गर्नेहरूलाई यतिखेर यो लकडाउनले निकै नै समस्या पारेको छ, विशेष गरी घर भाडा तिर्नदेखि लिएर र अनेक समस्याले गर्दाखेरि निकै गाह्रो भएको छ। र सम्पन्नले त आफूले हेरिहाल्छ, विपन्नलाई सरकारले हेरेको छ। र सत्यालजी जस्तो मध्यमवर्गीयहरूलाई चाहिँ निकै गाह्रो परेको छ। मध्यमवर्गीयलाई चाहिँ केही गर्नुपर्छ सरकारले भन्ने सबैको मान्यता रहेको छ। हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस् त हजुरसँग।